सबैलाई जय मसीह, प्रभु येशू ख्रीष्टको नाममा। आज म तपाईहरुलाई स्पिरिचुअल ड्राइनेस, आत्मिकी सुक्खापनको बारेमा केही कुरा बताउन चाहन्छु। जब बाली नाली उम्रिने माटोमा सुक्खापना छाउँछ, तब त्यो सुक्खापना भएको माटोले अन्न उमार्न सक्दैन। मरुभूमि माटोले, बन्जर माटोले, चिरा चिरा परेको माटोले अन्न उमार्नु सक्दैन, किनकि त्यो चाहिँ सुक्खापनाले घेरिएको जमिन हुन्छ। त्यसरी नै जब विश्वासीको आत्मिकी जमिनमा अथवा आत्मिकी जीवनमा पनि सुक्खापनाले घेर्छ, तब त्यो विश्वासीको जीवनमा पनि कुनै आत्मिकी फल फल्दैन। अहिले हामी अन्त्यको दिनमा छौँ अनि दियाबलस हाम्रो शत्रु गर्जने सिंह झैँ कसलाई भेटाइहालौँ र खाउँ भनी हाम्रो पछाडि दिनरात लागि परेको छ। फेरि यो महामारीको समयमा पटक पटक मण्डलीको ढोकाहरू बन्द भएकोले गर्दाखेरि धेरै विश्वासीहरूको जीवनमा चाहिँ आत्मिकी सुक्खापनले बास गरेको छ। बिस्तारै बिस्तारै संसारले प्रभाव पारेको छ। मण्डलीले संसारलाई ख्रीष्टको प्रेमले, ख्रीष्टको सामर्थ्यले, ख्रीष्टको राज्यले प्रभाव पार्नुपर्नेको बदलामा उल्टा अहिले मण्डलीलाई, विश्वासीहरूलाई संसारले प्रभाव पारेको छ। म देख्छु कतिपय विश्वासीहरू दिनरात संसारको गीतमा नाचिरहेको, संसारको गीतमा भिडियोहरू बनाइराखेको। विश्वासीहरूलाई चाहिँ परमेश्वरले चाहिँ संसारसँग एउटै जुवामा ननारिनु भनेको छ। अर्को शब्दमा संसार जुन सिस्टममा चल्छ, संसारको जुन सिद्धान्त छ, परमेश्वरको राज्यको सिस्टम र सिद्धान्त बेग्लै फरक छ। सो यो अन्त्यको दिनमा साँच्चै भनौँ भने शैतान र दुष्ट आत्मा चाहिँ नि कसरी हुन्छ, चुनिएकाहरूलाई पनि प्रभुदेखि ब्याकस्लाइड पार्नुको लागि हात धोएर आज विश्वासीहरूको पछि परेको छ। तपाईँलाई मैले आजको वचनको सुरुवातमै भने, जब चिरा चिरा परेको जमिनमा सुक्खापन लाग्छ, जब अन्न उम्रिने बालीमा चाहिँ जमिनमा चाहिँ आकाशको पानी नपरेर सुक्खापना हुन्छ, बन्जर हुन्छ नि, तब चाहिँ त्यो जमिनले चाहिँ अन्न बाली फसल उत्पन्न गर्नु, फलाउनु सक्दैन। अनि त्यो अन्न नदिने, बाली नदिने जमिनको चाहिँ कुनै पनि मूल्य अथवा कसैलाई पनि प्रयोगमा आउन सक्दैन। आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँको जीवनमा भएको आत्मिकी सुक्खापनालाई तपाईँले हटाउनु पर्ने हुन्छ। म तपाईँलाई केही चिन्ह बताउन चाहन्छु कि कसरी थाहा पाउने कि तपाईँको जीवनमा चाहिँ आत्मिकी सुक्खापनाले तपाईँलाई घेरेको छ भनेर। नम्बर 1 मा, जब जब विश्वासीहरूलाई आत्मिकी सुक्खापनाले, स्पिरिचुअल ड्राइनेसले एट्याक गर्छ, दुष्ट आत्माले एट्याक गर्छ, पहिलो चिन्ह चाहिँ नि विश्वासीहरूलाई नि प्रार्थना गर्नु मन पटक्कै लाग्दैन। फेरि पनि सुन्नुहोस्, प्रार्थना गर्नु मन पटक्कै लाग्दैन। विश्वासी शैतानले तपाईँको प्रार्थनाको जीवनमा, तपाईँको प्रेयर लाइफमा एट्याक गर्नु खोज्छ, गर्छ, किनकि उसलाई थाहा छ यदि यो परमेश्वरसँग सम्बन्धमा बलियो भयो भने परमेश्वरको सुरक्षा यसको जीवनमा आउनेछ, परमेश्वरको अनुग्रह, परमेश्वरको छुटकारा, परमेश्वरको आशिष यसको जीवनमा आउनेछ। भजन सङ्ग्रहको पुस्तक 91 अध्यायको 1 पदमा यसो लेखिएको छ, जो परम प्रधानको शरणमा बास गर्दछ, शरणमा बास गर्दछ, घुम्नु जान्छ भनेको छैन। माफ गर्नुहोला, वचनले त्यही भनेको छ अनि म तपाईँलाई जस्ताको त्यस्तै बताउन चाहन्छु। जो परम प्रधानको शरणमा बास गर्दछ, भिजिटिङमा जाँदैन, घुम्नुको लागि जाँदैन। म कतिपय साथीहरूको घरमा कहिलेकाहीँ भिजिटमा जान्छु। मेरो पनि धेरै साथीहरू हुनुहुन्छ, उहाँहरू पनि कहिले कहिले मेरो घरमा भिजिटिङमा आउनुहुन्छ। अनि म पनि कहिले कहिले केही समय बस्छु, आधी घन्टा एक घन्टा, उहाँहरू पनि आधी घन्टा एक घन्टा बस्नुहुन्छ। किनभने नि मेरो साथीको घर चाहिँ मेरो घर होइन, अनि मेरो घर चाहिँ उहाँहरूको घर होइन। सो मानिस स्वभावैले अरूको घरमा पाहुना लाग्नु जाँदाखेरि चाहिँ केही समय मात्रै बस्छ, त्यसलाई चाहिँ नि घुम्नु गएको भनिन्छ। तर मानिस स्वभावैले आफ्नो घरमा चाहिँ नि आफ्नो जीवनको धेरै समय उसले चाहिँ बिताएको हुन्छ, त्यसलाई चाहिँ बास गर्नु भनिन्छ। अनि आज म तपाईँलाई क्लियरली सोध्नु चाहन्छु एउटा प्रश्न, तपाईँ परमेश्वरको शरणमा सधैँभरि बास गर्नुहुन्छ कि तपाईँ बेला बेलामा भिजिट भिसामा जानुहुन्छ? अर्को शब्दमा भिजिटिङ गर्न जानुहुन्छ, अर्को शब्दमा घुम्नको लागि जानुहुन्छ। मेरो मम्मी पहिला भिजिट भिसामा अस्ट्रेलिया जानुभयो, केही समय बस्नुभयो, नेपाल फर्केर आउनुभयो, किनकि उहाँको चाहिँ भिजा नै भिजिटको लागेको थियो। त्यसरी सुन्नुहोस्, आज परमेश्वरले चाहिँ नि हामीलाई चाहिँ उहाँको उपस्थितिमा, उहाँको शरणमा बेला बेलामा घुम्नुको लागि बोलाउनु भएको छैन। तर परमेश्वरले चाहिँ नि हरेक समय तपाईँ र म चाहिँ उहाँको शरण स्थानमा बास गरेको चाहनुहुन्छ। म तपाईँलाई फेरि दोस्रो प्रश्न सोध्न चाहन्छु, यदि तपाईँको प्रार्थना गर्ने समयहरू नै संसारले चोरेर लगेको छ भने, यदि तपाईँको जीवनदेखि प्रार्थना गर्ने बानी हटिसकेको छ भने, यदि तपाईँले मुस्किलले आफूलाई आफूलाई एक वर्षमा झुकेर एकपटक वा दुई पटक मात्र प्रार्थना गरेको भेटाउनु हुनुहुन्छ भने नि, तपाईँ मान्नुहोस् कि नमान्नुहोस्, तपाईँको आत्मिक जीवनमा नि सुक्खापना आइसकेको छ, शैतानले तपाईँलाई हमला बोलिसकेको छ। सो आज म तपाईँलाई आत्मिकी आँखा तपाईँको उघार्न चाहन्छु र तपाईँको आत्मिकी जीवनदेखि त्यो सुक्खापनालाई फ्याल्नुको लागि म तपाईँलाई सहायता गर्न चाहन्छु। प्रार्थना गर्न सुरुवात गर्नुहोस्। कतिले भन्छन् पास्टर बाबु प्रार्थना गर्नु मनै लाग्दैन। स्वभावैले शरीरमा भएको मानिसलाई नि आत्मालाई आत्मिक कुरा गर्नु मन पर्दैन। किन शरीरको बारेमा बाइबलले यसो भनेको छ, आत्मा त तयार छ तर शरीर कमजोर छ, शरीर दुर्बल छ। तपाईँको आत्माले तपाईँलाई बारम्बार भन्दो हो, प्रार्थना गर, प्रार्थना गर, प्रार्थना गर। किन? किनकि तपाईँको शरीर चाहिँ नि दुर्बल छ। तर म तपाईँलाई एउटा वचनद्वारा उत्साह पार्न चाहन्छु। पुरानो करारमा परमेश्वरले यसो भन्नुभयो, तिमीहरूको सामुन्ने मैले जीवन पनि राखिदिएको छु, मृत्यु पनि राखिदिएको छु, आशिष पनि राखिदिएको छु, श्राप पनि राखिदिएको छु, रोज, के रोज्छौ? तर म चाहिँ चाहन्छु तिमीहरूले जीवन नै रोजेको। परमेश्वरले मानिसको नि ओन डिसिजनमा, परमेश्वरले मानिसको आफ्नो निर्णयमा कहिले पनि कब्जा गर्नु हुँदैन। परमेश्वरले तपाईँलाई निर्णय गर्ने अधिकार दिनुभएको छ। जीवन रोज्ने कि मृत्यु रोज्ने, आशिष रोज्ने कि श्राप रोज्ने, मुक्ति रोज्ने कि मुक्ति नरोज्ने, यीशु ख्रीष्टलाई स्वीकार गर्ने कि यीशु ख्रीष्टलाई इन्कार गर्ने, यो तपाईँको आफ्नो निर्णय हो। तर आज म तपाईँलाई बताउन चाहन्छु, उदाहरणको लागि यदि तपाईँको एक्जाममा तपाईँले लेख्नु भएन भने, एक्जाम पेपरमा तपाईँले लेख्नु कि नलेख्नु त्यो तपाईँको निर्णय हो। तपाईँले किन लेखिनस् भनेर तपाईँलाई कसैले पनि तपाईँलाई जेलखानामा हाल्दैन, किनकि त्यो तपाईँको निर्णय हो। तपाईँ एक्जाम दिनुको लागि तपाईँ क्लासमा बस्नुभएको छ, तपाईँलाई टिचरले पेपर दिनुभयो, अब त्यो पेपरमा लेख्ने कि नलेख्ने त्यो तपाईँको निर्णय हो। त्यसरी नै सुन्नुहोस्, प्रार्थना गर्ने कि नगर्ने त्यो तपाईँको निर्णय हो। प्रार्थना गर्नु स्वभावैले मन पर्दैन, तर एकपटक गर्नुहोस्, दुईपटक गर्नुहोस्, तिनपटक गर्नुहोस्, अन्य अन्य भाषामा बोल्नुहोस्, बिस्तारै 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 बानी बस्छ। सो म तपाईँलाई बताउन चाहन्छु, पहिलो चिन्ह आत्मिकी सुक्खापनको प्रार्थना गर्नु मन नलाग्नु। नम्बर 2 वचन पढ्नु मन नलाग्नु। अर्को शब्दमा परमेश्वरको वचनमाथि विश्वास हराउनु। धेरै पटक कस्तो हुन्छ भने हामी नयाँ नयाँ विश्वासीमा परमेश्वरको वचनको भोका हुन्छौँ। हामी दिनमा घन्टौँ घन्टौँ वचन पढ्छौँ, तर जब हामी विश्वासमा पुरानो हुँदै हुँदै जान्छौँ, जब एक वर्ष बित्छ, 2 वर्ष बित्छ, 10 वर्ष बित्छ, तब चाहिँ हामीले परमेश्वरको वचनको अध्ययन गर्ने बानीलाई घटाउँदै घटाउँदै लान्छौँ। अनि बेला बेला विभिन्न पास्टर बाबुहरूले भन्नुहुन्छ कि कतिजना विश्वासीको बाइबल त क्रिसमसको दिनमा मात्रै धुलो टकटकाएर निस्किन्छ। अनि आज म तपाईँलाई सोध्नु चाहन्छु, यदि तपाईँले प्रभुको वचन पढ्नुको लागि दिनमा एउटा विशेष समय छुट्याउनु भएको छैन र तपाईँ प्रभुको वचन बिना पनि तपाईँ बाँच्नु भएको वर्षौँ वर्ष भएको छ भने तपाईँ शरीरमा चाहिँ बाँच्दै हुनुहुन्छ। यो होइन कि तपाईँ शरीरमा बाँच्नु भएको छैन, तपाईँ शरीरमा बाँच्दै हुनुहुन्छ, तर आत्मामा तपाईँ मर्न थालिसक्नुभयो। किनकि जसरी तपाईँको शरीरको भोकलाई तपाईँले नि भोजन खुवाउनु भएन भने तपाईँको शरीर बिस्तारै बिस्तारै मर्छ। चाहे तपाईँ अहिले जतिसुकै बलियो किन नहोस्, तर तपाईँले आफ्नो शरीरको भोकलाई मेटाउनु भएन भने, तपाईँले खाना खुवाउनु भएन भने तपाईँको शरीर अलिअलि गर्दै कमजोर हुन्छ। अफकोर्स तपाईँले आज एक छाक भात खानु भएन, यसको मतलब यो होइन कि तपाईँ आजै मर्नुहुन्छ शरीरमा। तर तपाईँ एक दिन नखानुहोस्, 2 दिन नखानुहोस्, 3 दिन नखानुहोस्, महिनौ महिना नखानुहोस्, त बिस्तारै बिस्तारै तपाईँको शरीर कमजोर हुन्छ, तपाईँको रोगसँग लड्ने क्षमता घट्दै जान्छ, तपाईँ दुर्बल बन्दै जानुहुन्छ र तपाईँको मृत्यु तपाईँकै कारणले निश्चित हुन जान्छ। त्यसरी नै आत्मालाई यीशुले भन्नुभएको छ, मानिस रोटीले मात्र होइन, शरीरलाई चाहिँ रोटी चाहिन्छ, खाना चाहिन्छ, तर आत्मालाई चाहिँ नि परमेश्वरको वचन चाहिन्छ। यीशुले भन्नुभयो, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखदेखि निस्केको हरेक जीवित वचनले बाँच्दछ। यदि तपाईँले परमेश्वरको वचन खानु छोड्नु भएको, परमेश्वरको लेखिएको वचन अध्ययन गर्न छोड्नु भएको वर्षौँ वर्षौँ भइसकेको छ भने सायद तपाईँ आत्मामा कमजोर भइसक्नु भएको छ, सायद तपाईँ आत्मामा दुर्बल भइसक्नु भएको छ, सायद तपाईँ आत्मामा मर्नुको लागि घिटघिट गर्दै हुनुहुन्छ। अनि आज म तपाईँलाई फेरि जागृति गराउन चाहन्छु। आज म तपाईँको आत्मालाई फेरि म नयाँ पार्न चाहन्छु। वचन अध्ययन गर्नु बानी गर्नुहोस्, वचन पढ्नुको लागि समय छुट्याउनुहोस् अनि पढेको वचनलाई विश्वास गर्नुहोस्। जसरी प्रार्थना गर्नु मन लाग्दैन, त्यसरी स्वभावैले वचन पनि पढ्नु मन लाग्दैन, तर पनि तपाईँले पढ्नुपर्ने हुन्छ। नम्बर 3 मा आत्मिकी सुक्खापनाको चिन्ह। मण्डलीको सेवामा नि जानु मन नलाग्नु, चर्चमा जानु मन नलाग्नु अनि रङ बिलिभ डेभलप हुनु, मतलब बाइबलमा छँदै नभएको विश्वासहरू आफ्नो मनमा आफ्नो कल्पनामा जन्माउनु। जस्तै परमेश्वर सर्वव्यापी हुनुहुन्छ, चर्च किन जानु पर्यो? परमेश्वर सर्वव्यापी हुनुहुन्छ, चर्च किन जानु पर्यो? हो, परमेश्वर सर्वव्यापी हुनुहुन्छ, परमेश्वर जहाँ त्यहीँ हुनुहुन्छ, गड is everywhere. तर त्यही सर्वव्यापी परमेश्वरले जसले तपाईँको हृदयलाई जान्नुहुन्छ, तपाईँको सोचाइलाई जान्नुहुन्छ, तपाईँको जन्म, तपाईँको मृत्यु, तपाईँको विगत, तपाईँको वर्तमान, तपाईँको भविष्य, सारा सृष्टि, सारा ब्रह्माण्डलाई जान्नुहुन्छ। सारा सृष्टिलाई जसले आफ्नो मुखको वचनको शक्तिले थाम्नु भएको छ, उहाँले नै हिब्रूको पुस्तक 10 अध्यायको 25 पदमा स्पष्ट लेखिदिएर भन्नुभएको छ कि कतिजनाको चाहिँ सङ्गतिमा नजाने बानी हुन्छ, तर तिमीहरू चाहिँ एकसाथ भेला हुन नछोड। घरमै सङ्गति गर्नु सक्छौ कि सक्दैन? सक्छौ। घरमै प्रार्थना गर्नु सक्छौ कि सक्दैन? सक्छौ। तरै पनि परमेश्वरको वचनले के भनेको छ? सङ्गति गर्नुको लागि हप्तामा एक दिन चाहिँ मण्डलीमै जानु, एकसाथ भेला हुनु। अनि म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, हामी मानिसले जतिसुकै आफ्नो दिमाग चलाए तापनि, हामीले जतिसुकै आफूलाई बुद्धिमानी ठाने तापनि नि परमेश्वरको वचनको सामु झुक्नुमै हाम्रो भलाइ छ। परमेश्वरको वचनले भनेको छ सङ्गतिमा जानु, कहाँ जानु? मण्डलीमा जानु। इभन वचनले त यो भनेको छ कि मण्डली त ख्रीष्टको शरीर हो, मण्डली ख्रीष्टको शरीर हो। तपाईँको शरीरदेखि तपाईँले यो औँला काट्नु भयो भने, अर्को शब्दमा तपाईँको शरीरको एउटा अङ्ग तपाईँको शरीरदेखि अलग भयो भने नि त्यो शरीरको अङ्ग नि अब बिस्तारै बिस्तारै कुहिनु थाल्छ, बिस्तारै बिस्तारै ऊ बिग्रिनु थाल्छ, बिस्तारै बिस्तारै त्यो शरीरको अङ्ग अब नि नाश हुन्छ। किनकि अङ्ग चाहिँ नि शरीरमा जोड्दाखेरि मात्रै उसले जीवन पाउँछ। त्यसरी नै विश्वासी मण्डली ख्रीष्टको शरीर हो अनि तपाईँ र म चाहिँ ख्रीष्टको शरीरको अङ्ग हो भन्छ बाइबलले। जसरी यो आँखा चाहिँ नि मेरो शरीरमा हुँदाखेरि मात्रै जिउँदो हुन्छ, जसरी यो कान चाहिँ नि मेरो शरीरमा हुँदा मात्रै जिउँदो हुन्छ, जसरी यो औँला चाहिँ नि मेरो हातमा हुँदा मात्रै जिउँदो हुन्छ, त्यसरी नै तपाईँ र म विश्वासी चाहिँ नि मण्डलीमा, ख्रीष्टको शरीरमा, नित्य सङ्गतिमा जाँदाखेरि, एक हुँदाखेरि, जोडिँदाखेरि मात्रै हामी चाहिँ आत्मामा जिउँदो हुन्छौँ। सो यदि तपाईँलाई मण्डलीको सेवामा जानु मन लाग्दैन भने माफ गर्नुहोस्, तपाईँमा आत्मिकी सुक्खापना आइसकेको छ। नम्बर 4 अनि अन्त्यमा आत्मिकी सुक्खापनाको सबैभन्दा डेन्जर चिन्ह चाहिँ नि विश्वास गरेको बादमा पनि आशिष केन्द्रित बढी हुनु, आशिष केन्द्रित ज्यादा हुनु। मैले यो भन्न खोजिरहेको छुइनँ कि विश्वासीलाई परमेश्वरले आशिष दिनु हुँदैन वा परमेश्वरले आशिष दिनु बन्द गर्नुभयो। यदि तपाईँले अब्राहमलाई हेर्नुहोस्, इसहाकलाई हेर्नुहोस्, याकुबलाई हेर्नुहोस्, योसेफलाई हेर्नुहोस्, दानियललाई हेर्नुहोस्, दाउदलाई हेर्नुहोस्, सोलोमनलाई हेर्नुहोस्, हरेकलाई परमेश्वरले जसलाई बोलाउनु भयो उसलाई आशिष दिनुभएको छ। तरै पनि परमेश्वरको तपाईँको लागि पहिलो र वास्तविक इच्छा चाहिँ नि आशिष केन्द्रित नभएर येशू केन्द्रित हुनु नै हो। तपाईँलाई कस्तो लाग्छ कि तपाईँले तपाईँको पत्नीको हृदयलाई देख्नु सक्नुभयो, तपाईँले बुझ्नु सक्नुभयो र तपाईँले थाहा पाउनुभयो कि तपाईँको पत्नीले तपाईँलाई माया गरेको होइन तर तपाईँको सम्पत्तिलाई माया गरेको भने? पत्नीले मात्र होइन, पतिले पनि यदि तपाईँलाई माया नगरेर तपाईँको पतिले तपाईँको सम्पत्तिलाई मात्रै माया गरेको कुरा थाहा पाउनु भयो भने तपाईँलाई कस्तो हुन्छ? फेरि तपाईँको छोराले वा तपाईँको छोरीले तपाईँलाई मेरो बाउ आमा भनेर साँच्चै माया नगरेर तपाईँको सम्पत्तिको लागि मात्रै तपाईँलाई बाहिरी बाहिरी माया गरेको थाहा पाउनु भयो भने तपाईँलाई कस्तो महसुस हुन्छ? बाइबलले यसो भनेको छ कि परमेश्वरको नजरदेखि चाहिँ मानिसको हृदय लुक्नु सकेको छैन। अर्को शब्दमा जसरी हामी पुस्तकलाई, खुल्ला पुस्तकलाई हामी पल्टाउन सक्छौँ नि, यो पुस्तकमा के के लेखेको छ भनेर, त्यसरी नै परमेश्वरले पनि तपाईँको हृदयमा के के छ त्यो पल्टाउन सक्नुहुन्छ, बुझ्नुहुन्छ, थाहा पाउनुहुन्छ। सो परमेश्वरले आशिष दिनुहुन्छ कि दिनुहुन्न? दिनुहुन्छ। तरै पनि परमेश्वर नि तपाईँ आशिष फोकस होइन, जिजस फोकस भएको मन पराउनुहुन्छ। यीशु ख्रीष्टले एउटा वचनमा यस्तो भन्नुभयो कि तिमीहरू मानिसको पुत्रलाई देखेर होइन, तर सित्तैमा रोटी खानु पाएको कारणले मानिसको पुत्रलाई पछ्याइराखेको छौ। अनि जुन त्यो भिडले, जुन त्यो व्यक्तिहरूले यीशुलाई यीशुको लागि नभएर यीशुले दिने चङ्गाइको लागि, सित्तैमा खाने रोटीको लागि, आश्चर्य कर्मको लागि पछ्याए नि, त्यो भिडले पछि यीशुलाई छोडेर गयो। अनि यीशुले पत्रुसलाई हेरेर यसो भन्नुभयो कि तिमी पनि मलाई अब छोडेर जाने? त्यो बेलामा पत्रुसले यसो जवाब दिनुभएको छ, प्रभु अनन्त जीवन त तपाईँसँगै छ, तपाईँलाई बिर्सेर अब म कहाँ जाउँ? अर्को शब्दमा मुक्ति, स्वर्गीय जीवन त तपाईँमा मात्रै छ, पापको क्षमा त तपाईँमा मात्र छ, अनन्त जीवन त तपाईँमा मात्र छ, तपाईँलाई भुलेर अब म कहाँ जाउँ? अनि येशूले पत्रुसलाई हेरेर यो भन्नुभयो, यो प्रकाश चाहिँ तिमीले तिम्रो शरीरदेखि पाएको होइन, तर स्वर्गमा बस्नुहुने मेरो पिताले तिमीलाई यो प्रकाश दिनुभएको। सो विश्वासीजन, आज म तपाईँको विश्वासलाई अलिकति चेन्ज गर्न चाहन्छु। परमेश्वरले आशिष पक्कै दिनुहुन्छ, किनकि बाइबलले यसो भन्छ, उहाँको नाउँ पुकार्नेहरू कहिले पनि शर्ममा पर्ने छैन। झन् दाउदले त यसो भनेको छ, म सानो बालक थिएँ, जवान भएँ, अहिले वृद्ध भएको छु, तर आजको दिनसम्म मैले धर्मीजनले चाहिँ मागेर खाएको देखेको छैन। मतलब के हो? धर्मीजनहरू चाहिँ आशिषित नहुनु नि, यो चाहिँ असम्भव कुरा हो, किनकि परमेश्वर नै आशिष दिने परमेश्वर हुनुहुन्छ। तरै पनि परमेश्वरले तपाईँलाई आशिषको पछि, आशिषको पछि, आशिषको पछि होइन। म त तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले चङ्गाई पनि गर्नुहुन्छ, छुटकारा पनि गर्नुहुन्छ, आश्चर्य गर्ने पनि गर्नुहुन्छ, आशिष पनि दिनुहुन्छ। तर पनि तपाईँको हृदयमा चाहिँ नि चङ्गाई, छुटकारा, आशिष, चिन्ह, चमत्कार मात्र होइन, डल्लै येशू बस्नुपर्ने हुन्छ। यदि तपाईँको एउटा धनी पुरुषसँग विवाह भयो भने नि स्वत उसको धन सम्पत्ति तपाईँको हो, किनकि तपाईँ उसको पत्नी हुनुहुन्छ। तर के तपाईँको पतिले भोलि थाहा पाओस् त कि तपाईँले उहाँलाई चाहिँ उहाँको लागि नभएर उहाँको सम्पत्तिको लागि मात्रै विवाह गर्नुभएको हो भनेर? के तपाईँको पतिको मन धुजा धुजा टुक्रा टुक्रा हुँदैन? बाइबलले यसो भन्छ, मण्डली चाहिँ, विश्वासी चाहिँ यीशु ख्रीष्टको दुलही हो। त्यसरी नै यीशु ख्रीष्टलाई पनि तपाईँले उहाँलाई प्रेम नगरेर खालि उहाँले दिने आशिषलाई मात्रै प्रेम गरेको कुराले दुखी बनाउँछ। प्रकाशको पुस्तक 3 अध्यायको 14 पददेखि म तपाईँहरूलाई बताउन चाहन्छु, किनकि जब हामी बढी आशिष केन्द्रित हुन्छौँ, येशू केन्द्रित हुनुको सट्टामा, तब बिस्तारै बिस्तारै यो सोचाइले, यो गलत विश्वासले हामीलाई मन तातो बनाउने काम गर्दछ। अनि बाइबलले स्पष्टै भनेको छ कि परमेश्वरले चाहिँ विश्वासी मन तातो भएको मन पराउनु हुँदैन। फेरि पनि म तपाईँहरूलाई दोहोऱ्याउन चाहन्छु, बढी आशिषमा ध्यान दिँदाखेरि, बढी आशिषको केन्द्रित हुँदाखेरि, बढी रुपियाँ पैसामा मात्रै ध्यान दिँदाखेरि विश्वासी मनतातो हुन सकिन्छ, विश्वासी मनतातो बन्नु जाने गर्दछ। परमेश्वरलाई नि तपाईँसँग रुपियाँ पैसा हुँदाखेरि केही समस्या छैन। फेरि पनि सुन्नुहोस्, परमेश्वरलाई तपाईँसँग तपाईँको ब्याङ्क एकाउन्टमा रुपियाँ पैसा हुँदाखेरि कुनै समस्या छैन। तर जब तपाईँ परमेश्वरलाई भन्दा ज्यादा रुपियाँ पैसालाई प्रेम गर्न थाल्नुहुन्छ नि, अनि यो कुराले चाहिँ नि परमेश्वरलाई दुखी तुल्याउँछ, किनकि शैतानले बिस्तारै बिस्तारै मौका पारेर नि तपाईँलाई परमेश्वरदेखि, ख्रीष्ट यीशुदेखि टाढा पार्ने काम गर्दछ। यीशुले भन्नुभयो कि कुनै पनि नोकरले दुईटा मालिकको सेवा गर्नु सक्दैन, कुनै पनि नोकरले दुईटा मालिकलाई आदर गर्नु सक्दैन। तिमीहरू पनि परमेश्वर र रुपियाँ पैसालाई एउटै स्थानमा आदर दिनु सक्दैनौ। सो तपाईँले परमेश्वरलाई आफ्नो हृदयमा राख्नुपर्ने हुन्छ कि तपाईँले रुपियाँ पैसालाई? तपाईँले आफ्नो हृदयमा परमेश्वरलाई राख्नुभयो भने रुपियाँ पैसा त परमेश्वरको आशिष हो। परमेश्वरको वचनले यसो भनेको छ, परमप्रभुको भयले जीवनमा धन, मान र सम्मान ल्याउँदछ। परमप्रभुको भयले जीवनमा धन, मान र आदर सम्मान ल्याउँदछ। परमेश्वरलाई फेरि पनि म तपाईँलाई बुझाउन चाहन्छु, परमेश्वरलाई तपाईँसँग रुपियाँ पैसा हुँदाखेरि चित्त दुख्दैन। परमेश्वर तपाईँ धनी बन्नु हुँदाखेरि मन दुखित पार्नुहुन्न। तर जब तपाईँ बालम अगमवक्ता जस्तै, यहुदा इस्करियोत जस्तै रुपियाँ पैसालाई नै आफ्नो परमेश्वर सोच्नुहुन्छ, परमेश्वरभन्दा बढी रुपियाँ पैसाको उपस्थिति खोज्नुहुन्छ, परमेश्वरभन्दा बढी रुपियाँ पैसाकै पछि लाग्नुहुन्छ भने अनि यो कुराले चाहिँ नि उहाँलाई दुखी तुल्याउँछ। सँगसँगै यसले चाहिँ तपाईँको आत्मिकी जीवनलाई नि भताभुङ्ग पार्ने काम गर्दछ।
प्रकाशको पुस्तक 3 अध्यायको 14 पददेखि म पढ्न चाहन्छु। अनि लाउडिसियाका मण्डलीको पास्टरलाई यो लेख, यी कुरा आमेन, विश्वासयोग्य र साँचो साक्षी र परमेश्वरको सृष्टिको शासक अर्थात् येशू ख्रीष्टले भन्नुहुन्छ, मलाई तिम्रा कामहरू थाहा छ, मलाई तिम्रो कामहरू थाहा छ, तिमी चिसो पनि छैनौ तातो पनि छैनौ। चिसो कि तातो भए त हुने थियो, किनकि तिमी मन तातो छौ, न चिसो न तातो, यसकारण म तिमीहरूलाई मेरो मुखबाट उकेलिदिनेछु। चिसो पनि छैनौ तातो पनि छैनौ, तर तिमीहरू मन तातो छौ। सरल भाषामा, बुझ्ने भाषामा, संसारसँग पनि माया छ अनि मुखले म विश्वासी पनि भन्नुहुन्छ। संसार सर्लक्कै पसेको छ अनि फेरि मुखले भन्नुहुन्छ म येशूलाई प्रेम गर्छु। विश्वासी जीवन चाहिँ नि आदि संसार आदि येशू होइन, आदि अन्धकार आदि उज्यालोको ज्योति होइन, आदि पाप आदि धार्मिकता होइन। तपाईँ यदि येशूलाई प्रेम गर्नुहुन्छ भने नि तपाईँले 100% आफ्नो जीवनलाई परमेश्वरमा सुम्पिनु पर्ने हुन्छ, नत्र त तपाईँलाई परमेश्वरले मन तातो भन्नुहुन्छ, किनकि तपाईँ मुखले त ठिकै पार्नुहुन्छ, आफूले आफूलाई विश्वासी पनि भन्नुहुन्छ, तपाईँ मुखले त ठिकै पार्दै म येशूलाई औधी प्रेम गर्छु पनि भन्नुहुन्छ, तर तपाईँको काम, तपाईँको जीवनशैली, तपाईँको व्यवहारले प्रमाण गर्छ। येशूले भन्नुभयो, कुनै खराब रुखले असल फल फलाउन सक्दैन, न त कुनै असल रुखले खराब फल फलाउन सक्छ। तपाईँको हृदयमा परमेश्वर बास गर्नुभएको छ भने अवश्य पनि तपाईँको जीवनमा नि संसार होइन, आत्मिक कुराहरू जन्मिन्छ। 16 पद, किनकि तिमी मन तातो छौ, न चिसो न तातो, यसकारण म तिमीहरूलाई मेरो मुखबाट उकेलिदिनेछु। यसकारण म तिमीहरूलाई मेरो मुखबाट उकेलिदिनेछु। एउटा बाइबलले यसो भनेको छ, म तिमीहरूलाई मेरो मुखबाट बोमिट गरिदिनेछु। 17 पद, म धनी छु र मसित धन सम्पत्ति छ। के चाहिँ कुराले विश्वासीहरूलाई मन तातो बनाउँछ? रुपियाँ पैसाको बढी मायाले, रुपियाँ पैसामाथिको घमण्डले। तपाईँको आयु तपाईँको रुपियाँ पैसामा छैन, तपाईँको भरोसा रुपियाँ पैसामा हुनु हुँदैन। तपाईँ जतिसुकै धनी बन्नुहोस् न, धन चाहिँ बरु तपाईँले परमेश्वरको राज्यको वृद्धिको लागि दिनुहोस् न, धन चाहिँ बरु तपाईँले असहाय व्यक्तिहरूलाई सहायता गर्नुहोस् न, धन चाहिँ बरु तपाईँले टुहुराहरूलाई, विधवाहरूलाई, रोगीहरूलाई सहायता गर्नुको लागि प्रयोग गर्नुहोस् न। तर तपाईँ आफूलाई आफूलाई विश्वासी भन्नुहुन्छ अनि धनमा घमण्ड गर्नुहुन्छ अनि आफ्नो धनले चाहिँ खालि आफ्नो बारेमा मात्रै सोच्नुहुन्छ, परमेश्वरको राज्यको बारेमा सोच्नु हुँदैन। गरिब, अनाथ, विधवा, टुहुरा, खाँचोमा परेको व्यक्तिको लागि सोच्नु हुँदैन भने नि वास्तवमा तपाईँ धनी होइन, तर वास्तवमा तपाईँ नि धनको घमण्ड भएको व्यक्ति बन्नुभएको छ। पुरानो करार नबूकदनेसर राजा जो धनी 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 धनी, शक्तिमा, बलमा, अधिकारमा, शासनमा, रुपियाँ पैसामा, बारम्बार परमप्रभुको जनले भन्नुहुन्छ तपाईँले घमण्ड गर्दै हुनुहुन्छ। उसले भन्छ मलाई कसले के गर्नु सक्छ? फाइनली अन्तिममा उसले घाँस खाने अवस्था आउँछ, किनकि बाइबलले भन्छ परमेश्वरले घमण्डीहरूको चाहिँ घोर विरोध गर्नुहुन्छ, धेरै विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई चाहिँ अनुग्रह दिनुहुन्छ। मेरो विश्वासी जन, तपाईँ धनी हुनुहुन्छ, तपाईँको ब्याङ्कमा धेरै पैसा छ भने नि गरिब हुनुहोस् भनेको होइन, किनकि गरिबी हुनु त परमेश्वरको इच्छै होइन। तपाईँको जीवनमा आराम होस्, तपाईँको जीवनमा सुविधा होस्, तपाईँको जीवनमा अब्राहमको आशिष होस्, यो परमेश्वरको इच्छा हो। तर तपाईँको धनमाथि चाहिँ नि कहिले पनि घमण्ड नगर्नुहोस्, किनकि तपाईँको धनले तपाईँको मुक्ति किन्नु सक्दैन, तपाईँको धनले तपाईँलाई आयु दिनु सक्दैन, तपाईँको धनले तपाईँलाई साँचो शान्ति, आनन्द, उत्साह दिनु सक्दैन, तपाईँको धनले तपाईँलाई पवित्र धार्मिकता, धर्मी योग्य पार्न सक्दैन। तपाईँको धनले तपाईँलाई न्यायको दिनमा बचाउन सक्दैन। येशूको रगतले, येशूको नामले अनि येशू ख्रिस्टमाथि गरेको विश्वासले मात्रै तपाईँलाई उद्धार, मुक्ति, धार्मिकता दिन सक्छ। त्यही कारणले बाइबलले यसो भनेको छ, गर्व गर्नेले अब प्रभुमा मात्रै गर्व गरोस्, येशूमा मात्रै गर्व गरोस्। येशूले के गर्नुभयो तपाईँको जीवनमा त्यो कुरामा गर्व गर्नुहोस्। 17 पद, म धनी छु र मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भनी तिमी भन्दछौ, तर तिमीलाई थाहै छैन कि तिमी दुखी, दयनीय, दरिद्र। दरिद्र भनेको के हो विश्वासीजन? गरिब होइन, अत्यन्तै गरिब। धनी, धनाढ्य, अत्यन्तै धनीलाई धनाढ्य भनिन्छ अनि अत्यन्तै गरिबलाई दरिद्र भनिन्छ। यहाँ के भनेको छ? म धनी छु, मसित धन सम्पत्ति छ, मलाई केही कुराको खाँचो छैन भनी तिमी भन्दछौ, तर तिमीलाई थाहै छैन कि तिमी दुखी छौ, दयनीय छौ, अत्यन्तै गरिब छौ, अन्धा छौ र नाङ्गा छौ। यो लाउडिसियाको विश्वासीहरू वास्तवमा रुपियाँ पैसामा धेरै धनी थियो अनि उनीहरूले घमण्ड गर्नु थालेको थियो, मसँग प्रशस्तै धन छ, मलाई केही कुराको खाँचो छैन। तर परमेश्वरले भन्नुभयो, तिमी भन्नु त भन्छौ आफूले आफूलाई कि तिमीसँग प्रशस्तै धन छ, तिमीलाई केही कुराको खाँचो छैन, तर वास्तवमा तिमी सबैभन्दा गरिब छौ, वास्तवमा तिमी दयनीय छौ, वास्तवमा तिमी अन्धा छौ, किनकि तिम्रो आत्मिक आँखा बन्द भएको छ। तिमी नाङ्गा छौ, किनकि तिमीले यीशु ख्रिस्टले दिएको धार्मिकताको वस्त्र तिमीले फ्याँकिदिएका छौ। तिमी दुखी छौ, किनकि तिमीले यीशु ख्रिस्टले दिने शान्ति तिमीले साटेका छौ सांसारिक कुरामा। सो आज म तपाईँलाई अन्त्यमा बताउन चाहन्छु, विश्वासीजन, परमेश्वरले आशिष दिनुहुन्छ। त्यो चाहिँ कसरी? जब तपाईँ उहाँको वचनलाई मान्नुहुन्छ, जब तपाईँ पापदेखि अलग बस्नुहुन्छ, जब तपाईँको जीवनमा तपाईँले पवित्रतालाई तपाईँले कायम राख्नुहुन्छ, जब तपाईँले उहाँको भय मान्नुहुन्छ, जब तपाईँ उहाँको वचनमा झुक्नुहुन्छ नम्रतामा। तर तपाईँ दिनरात आशिष आशिष भनिकन पैसा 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 भन्नुहुन्छ भने नि सायद तपाईँ पैसामा धनी बन्नुहोला। किनकि म तपाईँलाई स्पष्ट कुरा बताउन चाहन्छु, मान्छेले जे खोज्छ नि त्यो उसले भेटाउँछै भेटाउँछ। किनकि तपाईँ जुन कुरामा तपाईँ हात हाल्नुहुन्छ नि, तपाईँले केही समयको बादमा, परिश्रम गरेको बादमा नि तपाईँले त्यसमा सफलता पाउनै हुन्छ। उदाहरणको लागि कोही एकजना व्यक्ति आज फुटबल खेल्दैन, तर उसले परिश्रम गर्यो, परिश्रम गर्यो, वर्षौँ वर्ष उसले प्र्याक्टिस गर्यो भने अवश्य ऊ पनि केही हदसम्म फुटबल असल खेल्ने खेलाडी हुन जान्छ। सो आज म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरलाई पहिलो स्थानमा राख्नुहोस्, परमेश्वरलाई पहिलो प्रेम गर्नुहोस्। बाइबलले यसरी भन्छ, सिक his kingdom first. ईश्वरको राज्य पहिला खोजी गर र सबै थोक तिमीलाई थपिनेछ। पहिलो कुरा जहिले पनि पहिलो हुनुपर्छ। पहिलो कुरा दोस्रो भयो भने सेटिङ बिग्रिन्छ। विवाह पहिलो हो, शारीरिक सम्बन्ध, यौन सम्बन्ध, इन्टिमेसी दोस्रो कुरा हो। जब दोस्रो कुरा पहिलो हुन्छ नि, त्यसले तपाईँको जीवनलाई बर्बाद पार्छ। सो आज म तपाईँलाई अन्तिममा बताउन चाहन्छु, आत्मिक सुख्खापन तपाईँको जीवनमा छ भने तपाईँलाई प्रार्थना गर्नु मन लाग्दैन, तपाईँलाई खालि पैसा मात्र मनपर्छ, तपाईँलाई यीशुभन्दा तपाईँलाई यीशुले दिने आशिषको धेरै चाहना हुन्छ, तपाईँलाई मण्डली जानै मन पर्दैन, तपाईँलाई वचन पढ्दै मन पर्दैन भने आज यो भिडियो हेर्दा हेर्दै पश्चाताप गर्नुहोस्, मतलब रुनुहोस्, कराउनुहोस्, आँसु झार्नुहोस् भनेको होइन, मनको परिवर्तन गर्नुहोस्। किनकि पश्चाताप भनेको चाहिँ नि पापदेखि तर्किनु, परमेश्वरतिर फर्किनु हो। अनि तपाईँको जीवनमा भएको आत्मिक सुक्खापनमा पवित्र आत्माको उपस्थितिको, परमेश्वरको उपस्थितिको वचनको पानी हाल्नुहोस्। जब तपाईँको सुक्खा आत्मिकी जमिन मलिलो आत्मिक जमिन बन्नेछ अनि तपाईँको जीवनलाई तपाईँले एकदमै आशिषित र ख्रिस्टसँग राम्रो सम्बन्ध भएको भेटाउनुहुन्छ। अन्त्यमा यीशु ख्रिस्टले भन्नुभएको एउटा वचनद्वारा यो भिडियो सक्न चाहन्छु। सारा जगतै हात पारे पनि, सारा संसारै हात पारे पनि आफ्नो आत्मालाई चाहिँ गुमायो भने तिमीलाई के लाभ भयो र? सो यीशु ख्रिस्टलाई, उहाँको वचनलाई पहिलो प्रेम गर्नुहोस्, प्रार्थना गर्ने बानी बसाल्नुहोस्, निरन्तर सङ्गति जानुहोस्, आफ्नो मण्डलीमा जानुहोस्, वचन ज्यादा पढ्नुहोस् अनि धनलाई बढी होइन, धन दिनुहुने यीशु ख्रिस्टलाई माया गर्नुहोस्। सबैलाई जय मसीह।